तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
समीरजी स्वागत छ।
नमस्कार।
एकदम बधाई अनि शुभकामना, फेरि पनि बधाई।
हजुर,
जिटिएबाट पहिलो पुरस्कार हाइमनदास किराँतको नाममा प्रदान गरिएको थियो। त्यस विषयलाई लिएर आज फेरि नवयुग नेपाली पुस्तक मन्दिरले तपाईँलाई यसरी आज फेरि सम्मान गरेको छ। यस विषयमा फेरि म तपाईँलाई बधाई दिँदै कस्तो महसुस गर्नुहुन्छ?
खुसी नै लागेको छ है। अब विशेष गरी अब जिटिएले राखिएको, जिटिए सरकारद्वारा राखिएको यो हाइमनदास राई किराँत जुन प्रथम पुरस्कारको हकदार चाहिँ म भएँ है। यसमा अब म त पहिला त अब अलिकति छक्क पनि परेँ है। साहित्यमा मेरो त्यति खासै योगदान त थियो जस्तो लागेको थिएन, तर पनि केही कृतिहरू प्रकाशित भएको थियो। सायद त्यही आधारमा म पुरस्कृत भएँ कि जस्तो पनि लाग्छ। र त्योभन्दा पनि अझ अर्को महत्त्वपूर्ण कुरो कि हाइमनदास किराँतको एकदमै नजिकको मान्छे म थिएँ र हाइमनदास किराँतको बानी बेहोरा, आचार व्यवहार, स्वभाव म एकदमै परिचित व्यक्ति हुँ। त्यो कारणले पनि सायद जिटिएले सबभन्दा अब किराँतको नजिकको मान्छे भएको कारणले किराँतद्वारै उत्प्रेरित भएर केही कृतिहरू जन्माउन सकेको समीर शान्ति हुन् भन्ने उहाँहरूको विचार आएकोले गर्दा होला सायद उहाँले यो प्रथम पुरस्कार मेरो नाममा अब यो पुरस्कारले मलाई सम्मानित गर्नुभयो। यसको निम्ति म जिटिएलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी सूचना अनि संस्कृति विभागका हाम्रा एनोस थापाज्यू र विमल राईज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू स्वयं आएर मलाई निमन्त्रणा दिनुभएको थियो। त्यो कारणले पनि उहाँहरूप्रति एकदमै म धन्यवादी छु।
पहिला तपाईँलाई कसले कन्ट्याक्ट गर्यो? हाइमनदास किराँत पहिलो पुरस्कार जिटिएले चाहिँ तपाईँलाई प्रदान गरिँदैछ भनेर कसकोबाट आउँछ?
यो चाहिँ फेसबुकमा हाम्रा आदरणीय सूचना संस्कृति विभागका आदरणीय विमल राई सरले मलाई वाट्सएपमा, मेरो वाट्सएपमा उहाँले पठाउनु भएको थियो, मेरो बायोडाटा माग्नु भएको थियो। म त त्यति सिरियस लिइनँ। पछि उहाँले फेरि अर्को मेसेज पठाउनु भयो, त्यसपछि मात्रै मलाई याद भयो, ए फेसबुकमा पनि मैले हेरेँ योपालिको हाइमनदास किराँत पुरस्कार प्रथम पुरस्कार चाहिँ गोरुबथानका समीर शान्ति भन्दाखेरि चाहिँ त्यहाँबाट मात्रै मलाई याद भयो। अनि मात्रै मैले चाहिँ अब सिरियसली है, हजुर त्यस्तै भयो नि मलाई, हो के त जस्तो लाग्यो है।
हो के त भन्ने लागेन?
त्यसपछि मात्रै मैले त्यो डिटेलमा उहाँलाई दिएँ र पछि मेरो घर आउनु हुँदो रहेछ। त्यो दिन सोमबार परेको थियो र म बजारमा थिएँ। उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र म बजारमै छु सर भनेपछि आउनुभयो विमल सर र हाम्रो एनोस थापा, र हामीले यहाँ हाम्रो तल चालक महासङ्घको अफिसमा मसँग उहाँले भेट भयो र त्यसमा हाम्रा आदरणीय 63 नम्बर समष्टिका सभा हाम्रो सभासद रतन थापाजी पनि हुनुहुन्थ्यो र उहाँले मलाई त्यहाँबाट चाहिँ उहाँले मलाई अब यस्तो यस्तो प्रकारको छ तपाईँलाई भनेर तपाईँलाई निमन्त्रणा दिनु आएको भनेर चाहिँ एउटा टोपी खदा लगाएर चाहिँ मलाई एउटा निमन्त्रणा, एउटा यो चाहिँ अब के भन्नु, यो चाहिँ अब एउटा पक्का होइन, एउटा त्यहाँबाट मात्रै मलाई अलिकति विश्वास भयो।
सुन्नुहोस् न, त्यति बेला तपाईँलाई सायद मलाई लाग्छ 11 जनवरीमा तपाईँलाई त्यो जिटिएले एउटा पुरस्कृत गरेको थियो।
हजुर 11
आज नवयुग नेपाली पुस्तक मन्दिरले फेरि दोहोऱ्याएर तपाईँलाई एउटा बधाई र शुभकामना दिएर एउटा तपाईँको निम्ति नै ठुलो एउटा कार्यक्रम राख्यो। कति खुसी हुनुहुन्छ?
खुसी नै लाग्छ, किनभने अब नवयुग नेपाली पुस्तक मन्दिरको संस्थापक हुनुहुन्थ्यो हाइमनदास राई किराँत बाजे, अनि म पनि नवयुग नेपाली पुस्तक मन्दिरकै एकजना सदस्य भएको कारणले गर्दाखेरि है एउटा संस्थापकको नाममा राखिएको पुरस्कार र त्यही संस्थाको एउटा सदस्यले पाएकोमा है म आफूलाई एउटा गर्वानुभूति पनि छ है, गर्वानुभूति छ मैले है। हाइमनदास किराँत यो ठुलै पुरस्कार हो नि त, किनभने अहिलेसम्म मैले अब है भनौँ पुरस्कार मैले हाम्रो आरबी राई पुरस्कार पाएँ होइन, सम्मान थुप्रै पायो, सम्वर्धना थुप्रै पायो, तर अब पुरस्कारमा हाम्रो के अरे आरबी राई पुरस्कार मैले पाएँ अगस्तमा, 20 अगस्तमा है।
धेरै पुरस्कार पाउनुभयो।
त्यसपछि चाहिँ अलिक ठुलो पुरस्कारको रूपमा चाहिँ मैले हाइमानदास राई किराँत पुरस्कार चाहिँ मैले प्राप्त गर्ने यो।
यत्रो ठुलो पुरस्कार पाएपछि समीर सर के सोच्नुहुन्छ, साहित्यलाई अलिक बढाउनु पर्छ भनेर महसुस गरिराख्नु भएको छ?
हजुर, त्यो त हो, किनभने अब साहित्यमा धेरै अगाडिदेखि रुचि त भएकै कुरो हो अनि साहित्यकै निम्ति अब मलाई जिटिएले यो पुरस्कार प्रदान गर्नुभएको हो भन्ने मलाई लाग्छ। अनि साहित्य मेरो जीवनको एउटा के भन्नु, अब यो एकदमै मैले यो चाहिँ अब एउटा होइन साहित्यिक जुन प्रकारको एउटा छ नि, मैले अब लेख्छु कथा, विशेष म कथा र गीत लेख्ने मान्छे हो, त्यसले गर्दा यो कथा लेखन र गीतलाई त म छोड्नु सक्दिनँ नै होइन। त्यो कारणले यो पुरस्कार प्राप्त भइसकेपछि अझै धेरै आशा गरेको छ अनि म आफूले पनि केही गर्नुपर्छ भन्ने त मलाई लागेको छ, मैले लेख्नुपर्छ अनि लेख्दै पनि छु र नजाने कुन समयमा अब यो प्रकाशित हुन्छ होइन, प्रकाशनमा त ल्याउनु पर्छ। अनि यो पुरस्कार पाएर त्यसै अब निष्क्रिय भएर बसिरहनु त भएन, म क्रियाशील नै छु होइन। तर पुस्तक प्रकाशन भन्ने कुरो चाहिँ अब त्यति सजिलो पनि हुँदैन र मैले अघि पनि भने अब नवयुग नेपाली पुस्तक मन्दिरले मेरो दुई तिनवटा त मैले छापिदियो है, र अब फेरि पनि अब उहाँहरूप्रति म आशान्वित बन्नु सक्दिनँ, तर पनि लेख्ने काम हो मेरो, म लेख्दैछु अनि लेखिने नै रहन्छु जस्तो चाहिँ मलाई लाग्छ।
11 जनवरीको दिन र आज आएर 4 तारिक अप्रिलको दिन कस्तो सोच राख्नुभयो?
हजुर हजुर। त्यो दिन त मेरो जीवनको सबैभन्दा अस्मरणीय दिन हो, 11 जनवरी। त्यसपछि यहाँ संस्थाले पनि है सल्लाह त हुँदै थियो है, अब अलिकति दाजुलाई अलिकति एउटा गर्नुपर्छ, अघि भनिहाल्नु भने अब त्यहाँदेखि भने बाजेकै जन्मदिवसको दिन, तर अब त्यस्तै कतिवटा परब फेरि बेसी यो गाउँमा बेसी मरण भएको कारणले गर्दा पनि त्यो चाहिएको समयमा त्यो कार्यक्रम हुन सकेन र आज मात्रै एउटा संयोगवश त्यो एउटा नवयुग नेपाली पुस्तक मन्दिरमा एउटा संयोग माने एउटा त्यो एउटा सबै कुरो मिल्यो, परिबन्ध मिल्यो र आज यो कार्यक्रम गर्न उहाँहरू सफल हुनुभयो र उहाँहरूले मलाई एउटा संस्थाको एउटा सदस्यको रूपमा र यो पुरस्कृत भएको रूपमा आज उहाँले मलाई सम्मान जनाउनुभयो, यसमा म खुसी नै छु होइन।
परिबन्ध अलिकति अलग्गै प्रश्न, अलिक चलचित्रतिर ढल्किनु भएको छ, योपालि अलिक राम्रै प्रोजेक्टमा राम्रै चलचित्र बनाउँ भनेर तपाईँको सुटिङ पनि भइरहेको छ, कसरी समय दिनुहुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ के भयो भने समय त यस्तो हामीले सन्डे सन्डे र मन्डे विशेष हाम्रो जुन एउटा नायिका हुनुहुन्छ अमु प्रधान, हामीले एउटा नयाँ नायिका भेटेको छौँ र उहाँको समय चाहिँ सन्डे र मन्डे भएको कारणले गर्दा प्रायः प्रायः हामी सन्डे चाहिँ सुट गर्छौँ र मन्डे पनि हामी गर्छौँ। अनि फेरि के हो, सबै नै आफ्नो आफ्नो अब ड्युटीले गर्दाखेरि, जस्तै अब हाम्रो सिनेमाटोग्राफर भक्त कवीर राई हुनुहुन्छ होइन, उहाँ नै हो हाम्रो अब यो मुभीको अब भनौँ न छायाङ्कन गर्ने व्यक्ति अनि साउन्ड डबिङ गर्ने र गीत रेकर्डिङ गर्ने सम्पूर्ण कुरो चाहिँ हाम्रो भक्त कवीरमाथि चाहिँ आइलागेको छ। त्यो कारणले गर्दा यो पालि चाहिँ टिम अलिकति राम्रो भएको छ होइन। र अब यो साहित्य सङ्गीतको क्षेत्रमा त गोरुबथानले अलिअलि जानी नजानी केही गर्दै आएको छ र अब यो चलचित्रको क्षेत्रमा किन लागेँ भन्दाखेरि मैले अघि नै पनि भनेँ, म धेरैचोटि मैले सबैलाई भन्दै आएको छु, आफ्नो जुन चाहिँ एउटा कथामा व्यक्ताउनु पर्ने आफ्नो अब व्यथा, पीर, आनन्द, रमाइलो अनि दिनुपर्ने सन्देशहरू यो यता चलचित्रबाट पनि दिनु सकिन्छ, दिनु सकिँदो रहेछ। र अहिलेको समयमा चाहिँ यो अब सोसियल मिडियाको जमाना हो र अहिलेको भनौँ न अब जेनजीहरू भनौँ न अहिलेको यङ जेनेरेसनले चाहिएको एउटा र उनीहरूलाई अब यो के अरे यो सोसियल मिडियामा लिप्त नहुने त कोही पनि छैन र यसको माध्यमबाट त मुभी बनायौँ भने चाहिँ सबैले हेर्छ होला भन्ने त्यो एउटा भित्र एउटा यो पनि अनि हेर्छ पनि। र यसमा चाहिँ के हो, अब लुकेर बसेको हाम्रो अभिनय गर्ने कलाकारहरूले पनि आफ्नो कला प्रदर्शन गर्ने मौका पाउँछ र धेरैवटा दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो चलचित्र निर्माण गर्नु हविगतले नभ्याए तापनि, अनुभव नभए तापनि एउटा प्रयास चाहिँ गरिँदैछ, आत्मविश्वास चाहिँ छ, केही गर्नु त सकिन्छ होला भन्ने चाहिँ त्यति हो।
अन्तमा जति पनि च्यानल हेर्ने महानुभावहरूलाई, साहित्य प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
म साहित्य प्रेमीहरू र जति पनि अब नमस्ते गोरुबथान च्यानल हेर्ने सबैलाई म यही भन्न चाहन्छु है, साहित्य भने समाजको दर्पण हो। भले पुस्तक पत्रिका, पत्र पत्रिका पढ्नु कतिले रुचि राख्दैन, तर यसको एउटा अलग्गै महत्त्व छ र नै साहित्यको मूल्याङ्कन गरिन्छ। भले हेर्दाखेरि, झट्ट हेर्दाखेरि साहित्य केही पनि होइन जस्तो लाग्छ, तर यो चाहिँ हाम्रो समाजको दर्पण हो। यसले हाम्रो एउटा जाति, यो जाति कतिको सभ्य सुसंस्कृत छ र कति धनी छ भन्ने कुरो चाहिँ यस साहित्यले पनि बताउँछ। र मेरो सम्पूर्ण नमस्ते गोरुबथान हेरिरहनुभएको जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, साहित्य पढिदिनुहोस्, होइन, पढ्नु पनि पर्छ। अनि साथै यो साहित्यबाट दिनु खोजेको मेरो कतिपय हाम्रो, मेरो त नभनौँ, हाम्रो जति पनि अब छ नि सामाजिक घटनाहरू, सामाजिक त्यस्ता विकृतिहरू, त्यस्ता हरेक कुरालाई हामीले चलचित्रको माध्यमबाट पनि व्यक्ताउने कोसिस गरेको छौँ। र यो हाम्रो सानो प्रयासमा है, अब यो सिरियलहरू, लघु सिरियलहरू त्यो पनि हेरिदिनुहोस् भन्दै म मेरा नमस्ते गोरुबथान च्यानलका हाम्रा प्रोप्राइटर श्री योगेश राई बाछनालाई पनि मलाई यसरी अलिकति आफ्नो च्यानलमा बोल्ने मौका दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।